त नचिच्चाएर कहाँ गएको हो क्या तिमीहरू?
चिच्याएको।
के गरेको हौ तिमीहरूले?
कहाँ जानु नि, कहाँ जानु?
अहिलेसम्म केही सुरसार छैन। त्यो काम गर्ने केटो कहाँ गयो? त्यो तेरो भाइ लफङ्गो कहाँ गयो क्या? तेरो भाइ लफङ्गो
मेरो भाइले के गरेको छ र? काम गर्ने केटो त हिँड्न होला नि लखर लखर। मेरो भाइले के गरेको छ र लफङ्गो भने?
गफाडीका सन्तान मुन्छेलाई गफै गफमा भुला छ, दुःख दियो ह। कहाँ गयो तिमीहरूका टिभी? अहिलेसम्म आएन त तिमीहरूको टिभी?
आउँदै होला नि टिभी।
आउँदै होला। उहाँ कति फोन गरे, खर्च गरे मोबाइलमा पैसो हालेर, उहाँ कतै पहिरो गयो ह भनेर उहाँ गाउँतिर नि फोन गरेँ मैले। मुन्छेलाई त्यसै भुलाएर गफै गफमा। ल यहाँ सुन, अब त्यो अब खेत सेत रोप्ने बेला नि भयो, ब्याड राखे ह मैले त्यहाँ। अब यसो झारसार के पला हेर्न जानु पर्यो त्यहाँ।
हेर्न पठायो भइगयो नि, काम गर्ने केटा तिम्रा भाइ बसिरहेछन् त, पठाए हुँदैन?
ल ल अब सुन यहाँ, अब त्यहाँ ब्याडमा के भएछ कसो भएछ हेर्छ हेर्का। त्यहाँ मुसाले फेरि सबै खान सक्छ, मुसाको केही पनि भर हुन्न, त्यो भर्खर रोपेको सब खाला। म चाहिँ उता अब सोह्र सोह्र पनि लाग्यो, अब गाउँतिर गएर म अब त्यो गाईको गहुँ खोजेर ल्याउँछु। अब आज भोलि फेरि आजभोलिका मान्छेले गाउँभरि एउटाको पनि गाई छैन क्या, गाई भेटाउनै मुस्किल। पहिला पहिला श्राद्ध गर्दा पनि अगाडि गाई राखेर गौदान दिन्थे, अब अहिले चाहिँ पैसामै पूजा गर्छन्। त्यही भएर अब म गहुँ खोज्न जान्छु गाउँतिर, ल्याएर राख्न पर्यो क्या अलिकति भयो भने।
पहिले काम गर्ने केटो र तिम्रा भाइलाई बोलाएर त्यहाँ लाउ काम गर्न। म त सक्दिनँ, म त भित्र गएँ भान्सातिर, म सक्दिनँ केही गर्न पनि।
होइन के भएको हो क्या यो, के भएको यसको सन्तानलाई? बट्टारिएको छ, हिँडेको छ, के भनेको नि मान्नु छैन। घरको मुख्य मान्छे भएर त भने मन मान्नुपर्छ, कामसाम लाउनुपर्छ। के भएको यसलाई? त्यही भाइको पछि लाएर पुग्छ क्या तँलाई? जानु पर्यो गाउँतिर, अब आफू नगए हुन्न।
लुगा धुन पनि लगाएँ, भाँडा माझ्न पनि लगाएँ, बारी खनाउन पनि लगाएँ, भित्र घुर बनाउन लगाएँ, केही सिप नलगाएर आज त्यो फ्याउरे बुढो बस्ने पिर्का पनि धुन लगाएँ। डिबी पऱ्यो भने त्यो डिबी पनि त्यसै गयो। टिरिक आयो है, टिरिक आयो।
के टिरी भन्छ हो त? के गर्यो होस् यो काम नगरेर?
फ्याउरे बुढा बस्ने पिर्का धोएको नि
अझ फ्याउरोबाट भन्दो रहेछ आफूभन्दा ठुलो मान्छेलाई। के को टिरिक भन्यो होस् क्या तैँले यहाँ बसेर एक्लै?
छ, केही केही भन्न मिल्दैन,
भन्न मिल्दैन, नचाहिँदो काम नगरे नि। जहिले नचाहिँदो काम गर्यो हो बस्यो छ, तँलाई यति पिर्का धुन यत्रो बेर लाउँछ।
लाग्दैन त आफूलाई गर्नु पर्यो अब थाहा हुन्छ।
अझ बढी बोल्दो रहेछ, घरमा काम गर्न राखेपछि त गर्नु पर्यो नि। ल यहाँ सुन, अब असार पनि लाग्यो हेर, अब खेत रोपाइ गर्ने बेला नि भयो क्या। अब अर्को हप्तातिरसम्म पानी पर्यो भने त झ्यापझुप खेत रोपिहाल्नुपर्छ। त्यहाँ तल खेतमा मैले ब्याड राखेको हो, अब कस्तो भयो के भयो तैँले गएर हेर्नु पर्यो। झारसार पलाएर छ भने उखालेर फाल्दे, त्यहाँ मुसाले पनि खान सक्छ क्या त्यो धान। म चाहिँ गाउँतिर गएर आउँछु क्या, मेरो सानो काम छ।
रोपाइ सुरु हुन लागिसक्यो र अहिले।
अब असार लगाएर रोप्नु परेन त, अब कतिखेर पानी पर्छ रोपिहाल्नु पर्छ। अब अर्को हप्तातिर अब सुरु गरिहाल्नु पर्छ क्या, अरूले भन्दा पहिले हामीले गर्नुपर्छ।
ए ल ल हुन्छ,
अब म बुढो मान्छे सक्दिनँ, तिमीहरूले गर्नु पर्यो। अब तैँले चाहिँ सबै काम गर्नुपर्छ क्या, अब घरमा पैसा दिएर राखेपछि त गर्नु पर्यो नि।
हस् हस्।
ल म हिँडेँ।
खाना हुने यति सक्छ, कामहरू सक्दैन अरे। अब अघि सोचेको आइडिया चाहिँ अब प्रयोग गर्नु पर्यो।
होइन दिदी, यो के गर्दैछौ तिमी उचालेर पछारेर थेचारेर?
अचार बनाउँदैछु नि।
अचार र भात गम गमी खानुपर्छ दिदी, असाध्यै भोक लागेको छ।
यो भात अचारको कुरा छोड, अब जुन हामीले टिभी भनेको थियौँ नि, हो त्यो चाहिँ डिबी भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। सबै रिसाएका छन् घरमा, 2 हप्ता भइसक्यो अनि केही डिबी त्यो टिभी पर्दैन भनेर यहाँ मलाई कराएर उखपात गरिरहेछन्। हेर त्यो त तेरो भिनाजु बनाउनु त झन् वाक्क लागिरहेछन् गाउँभरिकालाई। उहाँ मैले टिभी पऱ्यो भनेर सबैलाई सुनाउँदै हिँड्नु भनेको थिएँ र सुनाउँदै हिँडेको थिएँ फ्याउरे बुढाले। यसो टिरिक्ला के गर्नुपर्छ भनेर चाहिँ टिरिक्ला, बुझिस् के त?
तिमी चिन्तै गर्नु पर्दैन। हेर दिदी, उचालेर पछारेर थेचारेर म तिरिक लगाउँछु दिदी, ढुक्कले बस तिमी।
टिरिक लगा, एकान्तमा बसेर सोच अब के गर्ने भनेर।
म सोध्छु आनन्दले।
ल जा, एकान्तमा बसेर सोच जा, खालि खानाकै मात्रै कुरा हुन्छ।
ल ल दिदी, ल ल।
आमै नि भाइ, सम्पत्तिको नाममा एउटै कपाल छ होइन? यिनीहरूले कति टिरिक लाउँछन् भने। टिरिक त लागेको र म पनि एउटा टिरिक लाउनु पर्यो। बाउलाई मोबाइल किनिदेऊ भनेको नि अहिलेसम्म किनिदिएको छैन, 3-4 महिना भइसक्यो। पैसा देऊ भने नि दिँदैन।
टिकटकमा त्यस्तै फेस कालो भएर सबैले मलाई हेप्छ। बाउलाई मोबाइल किनिदियो भने मानेकै छैन। सबैले टिरिक लाउँछ, म पनि टिरिक त लाउनै पर्यो। मैले मात्रै नलाउने हो र? होइन, आज भोलिको यो जमाना नै टिरिक लाउने हो क्या हो। म पनि टिरिक त लगाइ छोड्नु पर्यो, पैसा त कमाउनै छ, जान्छु म पनि।
होइन बुढी, हाम्रा दाइले खेतामा यति थोरै बिउ राखेर कति लगाम्ला कति खाम्ला भनेर भने होलान् के?
त्यही त भने बिउ पनि कति थोरै राखेका हुन् भने उयो त ए नानो भने बाँड्दै बाँडेन क्या भयो यो बिउ त भने।
अब नानो नानो के को नानो नि, यो गर्मी मौसममा न्यानोको कुरा गरेर मार्ने विचार गरिछस् क्या हो?
अब बुझ्दै बुझ्दै नै मान्छे भन्नु के हो भने।
बुझ्दै बुझ्दैन, बुझिने भाषा बोल्न पर्यो नि। कुन दिनमा बिहा गरिन्छु मैले पनि, ओहो कहाँ कहाँबाट बिहा गर्नु मेरो नै ठुलो गल्ती हो। अब यति बिउ राखेका छन्, कति हामीलाई देलान् कति आफूले राखौँला भनेर यति बिउ राखेका हुन् मेरा दाइले। दाइले फकाएर धान भइसकेपछि फकाएर अलिअलि त लैजान पर्यो नि कतै घर बनाइएछ भने हाम्रो सुरमा। अर्को कुरो ज्वाइँले धेरै दुःख पाएका छन्, यो टिभी हो कि डिबी के के भन्दै हिँड्दै जे भन्यो त्यही मान्ने, लुगा धुने भाँडा माझ्ने घुर बढार्ने।
त्यही त भने अब त्यो डिबी भने क्या भने त्यो खाली भने हो त्यसले त्यो भाइले त्यसै पत्याएर हुँदो ह।
तर ज्वाइँ भन्न पो भएन र यहाँ त। जुन दिन मैले सपना देखेदेखि साह्रै माया लाग्छ, त्यही भएर केही न केही तिरिक लगाउनु पर्यो, ज्वाइँलाई पनि भन्न पर्यो यो बारेमा, ठिक छ नि? ल जा, तँ चाहिँ गएर दिदीसँग के गरिछन् त्यो कुरो बुझ, अलिअलि सहयोग गरे जस्तो गर। म पनि थोरै गाउँतिर जानु छ, गाउँतिर गएर आउँछु।
उचालेर पछारेर अब असर पनि लाग्यो, अब रोपाइँ पनि सुरु हुने बेला भयो। अब राम्रो राम्रो केटीहरू आउँछन्, उचालेर पछारेर हिलोमा चोपालिन्छ राम्रो राम्रो केटीहरूलाई। अब यही मौकामा एउटा असारे गीत पनि गाउनु पर्ने, अब गाउनु पर्यो ल। हरियो डाँडा माथि हलो जोत्ने साथी हो तारे हो भले हो।
होइन बाँसो लिङ्ग जस्तो मान्छे के हो तारेर खैरो भन्दै बसेको?
नोकर जस्तो मान्छे बाँसको लिङ्ग भन्ने हो।
कस्तो नोक्कर कुरा गर्नुभयो। अनि के के कुरा गर्दै बस्नु भयो एक्लै एक्लै?
अब असर पनि लाग्यो, रोपाइँ पनि अब सुरु हुने बेला भयो, यसो गीत गाएर बस्यो नि।
हो सही कुरा गर्नुभयो। अब बारीमा मकै कस्तो भएको छ, अब रोपाइँ सुरु हुन लागिसक्यो, धानको बिउ कस्तो भएको छ होइन? जाऊँ उतै गएर हेरौँ।
जाने र अब नोकरले भने मान्ने र
कहाँ नोकरहरू, हामी त साथी जस्तो मान्छे हो कि। जाऊँ गएर सबै उतै गएर कुरा गरौँ है।
हुन त हो। ल जाउँ जाउँ ल।
यसको सन्तानलाई दाल नभई नरुच्ने, यसको सन्तानलाई राम्रै दाल चाहिने, आएर बसिरहेछन् थेचारिरहेछन्, दाल चाहिने अझ उल्टो राम्रै।
मामु मामु, त्यो तोरी मायाको बिहा कहिले गरिदिने?
अनि तँलाई तोरी मायाको बिहा चाहिँ किन चाहियो नि?
अब तोरी मायाको बिहा गरिदिनु पाए भिनाजुको जुत्ता लुगाएर पैसा पाउँथेँ नि अलिअलि भए नि।
अन्त पैसा चाहिँ तँलाई किन चाहियो जुत्ता लुकाएर फेरि?
अब बाउले यहाँ मोबाइल किनिदिनु भन्दा किन्ने छैन यतिखेरसम्म, 2-3 महिना भइसक्यो यहाँ टिकटक बनाउन आफ्नो कालो मुख भएर कस्तो हेपी छ। त्यही भएर
तेरो बाउलाई किन किनिदिन्थे त नि? तोरी माया त गइरहेछ उहाँ सहरतिर
के गर्नु गर्छ?
जाँच दिन।
आमै नि हो र।
अँ
ल उसो भए
उसलाई चाहिँ पैसै कमाउन ध्यान छ।
मलाई झुटो बोलेको थिएँ, केलाई जानेको छु, यो पनि भएन। उसो भए अर्को टिरिक लगाइहाल्छु नि।
के टिरिक लाउँछ यसले? हामीले त टिरिक लायौँ हामी, यसले के टिरिक लाएर के गर्छु भन्छ।
उचालेर पछारेर थेचारेर ल भन्नु नोकर, तिमीले यहाँ बोलाउनुको कारण चाहिँ के हो?
को नोकर? डिबी परेखा भनेर मान्छेलाई घुमाएको घुमाई घुमाएको घुमाई भएन भएर माटी गर्न घुमाएको घुमाई 15 दिन भइसक्यो।
परेको छ त।
खै निकालौँ त उसको डिबीको नम्बर हुन्छ, नम्बर निकालौँ त।
नम्बर त म भनिहाल्छु नि, चिन्तै गर्नु पर्दैन। 98 13 0 33 200।
चुप लाग, मोबाइल नम्बर हेरेर हुन्छ, डिबीको नम्बर चाहियो यहाँ।
तिमीले मालिक जस्तो मान्छेलाई चुप्लाक भन्ने?
मुख समेर बोल्ने गर, को थाहा?
तिमी नोकर हौ, तिमी नोकरको ठाउँमा बस नि फेरि।
यहाँ लिएर आएको कसैलाई पनि थाहा छैन। फेरि यहाँ राम धुलाई गोज्छु मैले, फेरि विचार गर्ने।
त्यसो नभन, मालिक जस्तो मान्छेलाई नोकर भएर आफ्नो ठाउँमा बस्ने गर नि फेरि।
को नोकर?
तिमी नोकर
को नोकर हो? बढी बोले हो, बढी बोले हो।
मार्छ कि नगर न, यो घाँटी समाउने काम चाहिँ नगर के, साह्रै दुख्छ।
यहीँ मारेर यहीँ गाडेर जान्छु, फेरि यहाँ ल्याएको कसैलाई पनि थाहा छैन, फेरि विचार गर।
मार्न चाहिँ नमार के, यो ज्यानको साह्रै माया लाग्छ।
फेरि मैले यहाँ ल्याएर यस्तो गरेको थिएँ, यहाँ त घरमा कुरा लगाइछु भने तेरो कालो मोसो लगाएर पुरै रोड घुमाउँछु नि, विचार गर्ने फेरि।
ल ल अब म कसैलाई पनि केही कुरा लाउँदिनँ, तर मार्न चाहिँ नमार है।
अब यहाँ तँ र म भएको बेलामा मलाई हजुर होइन सम्मान गर्ने, अरूको बेलामा, अरू भएको बेलामा तिमी तँ जे भन्दा नि हुन्छ,
हुन्छ हुन्छ, बरु म मालिक भन्छु।
कुरा नफुस्कियोस् नि फेरि, हुन्छ नि?
ल ल हुन्छ, ल मार्न चाहिँ नमार है मलाई।
ल गर।
केमा हो दिदी?
अनि के गर्नु नि, खाना बनाउँदैछु, घरमा जति मान्छे भए पनि खाना मैले बनाउनु पर्ने।
खाना बनाऊ यताउता भन्ने नै तपाईँ कहिले त?
मैले खाना बनाऊ यस्तो गर भनेर सिकाउनु पर्ने हो, आफूले बुझेर गर्नुपर्ने होइन त।
अब हामीले बनायो होइन, तपाईँ के केही चित्तै बुझ्दैन, निको बनाएन भन्दा अब के भन्नु तपाईँले?
अब मुखमा अहिले सक्ने बनाउने भए पो निको नै भन्नु त नि। कहाँ गएकी थियौ त तिमी?
कहीँ नै पर खेत बिउ हेर्न गए हो, कह भए भनिकन।
त्यो के हो कह बाह कह बाह त बिउ भने के को बिउ हो? खोर्सानीको बिउ हो कि टमाटरको बिउ हो कि के को बिउ हेर्न गएको थियौ? यसको सन्तानलाई अराउनु भन्दा र गर्नुभन्दा त आफै गर्न ठिक छ। जाऊ उता तिमी।
ए छकाल छकाले थोका कराउन्न भने यिनी बुढासँग पनि अब जाउँ भने भनेकै मान्दैन।
सबै हाल्छु आज त, टन्नै हालेर लान्छु बेच्नलाई, कोहेको सोहेको सब लान्छु लान्छु सब लान्छु। बाउलाई मोबाइल किन्ने भने मान्दैन। ल जा खान्छौ आलु, घरको आलु खान्छौ तिमीहरूले। लान्छु लान्छु आज त सब लान्छु। मोबाइल किन्न पैसा त आउँछ, सब लान्छु लान्छु सब लान्छु म त, लगेर बेच्छु, कोहेको सोहेको सब लान्छु। के छ र जिन्दगी, चोरी चोरी खाने हो जिन्दगी।
होइन के गरेर बसेको छौ यो दिदी?
के आएर बस्नु, भर्खर त किचनको काम सिद्ध्याएर आएर बसिरहेछु। त्यसका सन्तानले केही गर्ने होइन, सबै मैले गर्नुपर्छ। अनि के टिरिक लाएर आइस् त?
चिरिक त नलगाउँ होला हो दिदी, ज्यानै जाने सम्भावना पो छ त दिदी चिरिकमा त।
के भयो त्यस्तो?
हुन त केही पनि भएको छैन दिदी, खेतमा गएँ टोलाएर बसेँ, खोइ यो डिबीको कुराले अब दिमागमा हरेक कुरा खेल्छ दिदी, कति दिनसम्म झुट बोल्नु।
होइन, अब एउटा के टिरिक ला भने भिना म समाजसेवी गर्छु भन्। समाजसेवी गरिस् भने त भिनाजुले पहिले उसको भाइ समाजसेवी गर्छु भनेर भाइलाई कति सम्पत्ति दिए। भिनाजुलाई सुना, म समाजसेवी गर्छु भन्, तेरो भिनाजु फुरुक्क हुन्छन्, फुरुक्क।
मान्ला नि त दिदी भिनाजु,
किन नमान्लान्? पहिलेको सम्पत्ति सबै भाइहरूलाई समाजसेवी गर्छु भन्दाखेरि दिए नि त। गाउँले पनि दङ्ग, भिनाजु पनि दङ्ग, सबै दङ्ग हुन्छन्। गर्नुपर्छ समाजसेवी। अब
भिनाजुले पक्कै मान्छन् त दिदी।
मान्छन् मान्छन्, भिनाजु खुसी हुन्छन्। त यहाँ 6 महिना के 6 वर्षसम्म बस्न पाउँछस्, तैँले आनन्दले बस्न पाउँछस्, समाजसेवी गर्छु भनेर हिँड।
ल दिदी उचालेर पछारेर थेचारेर म अबदेखि समाजसेवीमा लाग्ने भएँ।
लाग्छु भन्, तेरो भिनाजुलाई त्यही भन्, सुना गर।
हुन्छ दिदी, भिनाजु जान चाहिँ कहाँ गएको छन् होला?
खै गाउँमा कता अब गौत लिन जान्छु भनेर हिँडेका छन्। अब 3 महिना पछि 4 महिनापछि सोह्र सारा आउँछ, अहिलेदेखि गौत लिन हिँडेका छन्। गाई पाउँदैन अरे अब, अनि त्यही भन्दै हिँडेका छन्।
ए
अब गाई पनि नजिकै पाल्दैनन् रे, कहाँ खोज्न गएका छन्।
ल ल दिदी, म भिनाजुलाई कहाँ छन् म जान्छु खोज्नलाई।
ल ल ल भन् नि भिनाजुलाई समाजसेवी गर्छु भनेर।
ल ल दिदी
जा जा ल जा।
हुन्छ, म समाजसेवी हो दिदी अबदेखि। ल यहाँ देशको छ चिन्ता, तिमी माया माया
ल।
होइन के माया माया भन्दै हिँड्यो ह त सालो बाबु, के भइछ त तिमीलाई?
भन्छौ। होइन भिनाजु, यो एउटा देशभक्ति गीत चाहिँ गुडगुडाउँदै हिँडेको नि भिनाजु।
ओहो हो, देशभक्तिकै गीत।
हो भिनाजु,
ल हेर, तिमी त अर्का देशमा गएर 5 लाख 4 लाख कमाउने कुरो गरे थियौ टिभी परेर, अहिले फेरि देशभक्ति कुरो कहाँबाट आयो त?
अब अर्काको देशमा नजाउँ जस्तो लाग्यो हो भिनाजु मलाई। अब आफ्नै देशमा नङ्ग्रा खाइन्छ, काम गरिन्छ भिनाजु।
ओहो ओहो,
अब म त समाजसेवापट्टि पो लागौँ जस्तो छ भिनाजु, समाजसेवापट्टि पो मेरो मन ऊ भएको छ त भिनाजु।
अब समाजसेवा कुरो गर्दा मलाई एउटा कुरो भन्न मन लाग्यो सालो तिमीलाई।
हजुर
अब त्यो धुर्म सुन्तली नाति नातिना छन् नि, उनीहरू भनेको 3 करोड नेपालीका भगवान् जस्तै हुन् का उनीहरू।
हो,
अब उनीहरूले चाहिँ अब 2072 सालमा भूकम्प आयो, कहिले हावा हुरी आउँछ, कहिले बाढी पहिरो आउँछ। उहाँ धुर्मुस नातिले उहाँ बाढी पहिरो आउँदाखेरि उहाँ पानीमा डुबेर कतिको उद्धार गरो, कतिको घर बनाओ। तर पनि अब उसले आफ्नो स्वार्थ कहिले नहेरिकन आफ्नो उहाँ भएको एउटा छोरी छ क्या, एउटा सानो छोरी, छोरीलाई पनि समय नदिकन देशको भलो हुन्छ, नेपालीको भलो हुन्छ भनेर समाजसेवा गर्न लाग्यो क्या त्यसले।
हजुर हो।
समाजसेवा गर्न लाग्दाखेरि अब लास्टमा गएर कुन चाहिँको आँखा लाओ भन्दै गरेको थियो नि, धुर्मु सुन्तलीले बनाएको त्यो भकुण्डको बार, त्यो बारमा चाहिँ कुन चाहिँले रिस गरेर डोजर चलाएछ क्या। होइन, किन यस्तो गर्छन् क्या? एउटा नेपालीले राम्रो काम गर्दा अर्को नेपालीले साथ सपोर्ट हौसला दिने ठाउँमा रिस गरेर त्यस्तो गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्न। ल तिमीले पनि समाजसेवा गर्छौ भने ठिकै छ क्या, ठिकै छ, यो पनि राम्रै कुरो हो।
अब तपाईँ जस्तो ठुलो मान्छेले सपोर्ट गरिसकेपछि यस्तो केही पनि हुन्न भिनाजु।
म ठुलै हुँ क्या, म ठुलै हुँ।
हो, अब म समाजसेवापट्टि लाग्छु, तपाईँले मलाई साथ दिनु पर्यो भिनाजु।
ल का ल सालो बाबु, अब धेरै बाटोमा के गन्थन गर्नु, अब म गौत लिन जान्छु क्या, सोह्र सोह्र हुन लाग्छ।
हो
अब गाउँलेहरूले गाई बेच्यो भने फेरि त्यही पनि फुत्किन्छ क्या। ल अब तिमी घर जाऊ, त्यो नोकरलाई के के काम छ गर्दै गर, म चाहिँ हिँडेँ क्या अहिले।
ल ल भिनाजु ल।
ल ल ल का ल सालो ल ल।
ए आलु आयो आलु आलु, गाउँघरको लोकल आलु, मौकाको चौका उठाऊ, 10 रुपियाँको आलु आयो आलु। ए मौकाको चौका उठाऊ, आलु आयो, ए आलु आलु आयो। होइन सुन्दैनन् क्या हो मान्छेले। आलु 10 रुपियाँको भाग, 10 रुपियाँको आलु आयो। ए आलु आयो आलु।
ओ चलायो चलायो,
के चल्ला भन्छ यहाँ आलु नबिकेर चल्ला भन्छ भाइ।
ओ चलायो, मेरो चाना बिग्रेर के गर्नु त?
ए आलु आयो आलु आलु। होइन हौ, कोही छैनन् क्या हो गाउँमा, कान पनि सुन्दैनन् क्या हो, किन्न आएकै छैनन्। अब के बस्नु है, मोबाइल किन्ने सपना पनि चुरचुर हुने भयो गाँठेका हो। नि भाइ, आमै तपाईँ आउनुभयो?
आएको नि। अनि यो आलु कसरी नि?
ए 10 रुपियाँ, 10 रुपियाँ।
कति महँगो भनेको, यस्तो नराम्रो आलुलाई नि 10 रुपियाँ भन्छ नि त।
अब यसलाई काटर कुटुर पारेर खानु नि।
अनि 8 रुपियाँमा दिनु नि त है।
हुन्न हुन्न हुन्न, हामीले नि यहाँ कस्तो कस्तो गरेर घाममा बोकी बोकी पानी घाम पानी गरेर किनेर ल्याएको। हुन्न, यसरी 10 रुपियाँमा ल। अब त्यो कुहिएको त आफ्नै भागमा पर्छ नि गाँठेका हौ, सम्पत्तिको नाममा एउटै कपाल छ।
ए
ल 10 रुपियाँमा लिनु छिटो।
8मा दिनु नि त ल है।
ल ल, अरूलाई नि बेच्नुपर्छ।
ल झोलामा हालिदिनु।
अब यत्रो पैसा छ, अब हामीसँग 1 रुपियाँ छैन।
अब दुईवटा दुई तिन भाग दिनु नि त यसको है।
ल ल,
ल
अब केमा हाल्नु? थैलोमा हाल्नु।
अब यस सलमा हाल्नु, अरू केही त छैन।
थैलोमा हाल्दैन।
ल
दुईटा।
यस्तो महँगो आलु एउटा झोला पनि दिनु छैन।
अब 10 रुपियाँ आलु।
ल
ल
झोलाको नि पैसा कटाउनु पर्यो, झोलाको भाग दुईवटा आलु हालिदिनु ल।
हुन्न हुन्न, ल ल
ल साह्रै लोभी छ नि ल।
ए ल। सम्पत्तिको नाममा एउटा पैसा भयो नि पानी। आलु आयो आलु, 10 रुपियाँ आलु आलु आलु, 10 रुपियाँ।
ओ आलु त तिमी यस्तै राम्रो रहेछ त।
ल ल, लिनु न लिनु, ल ल।
ल एक भाग हालिदिनु न त।
अब नि पैसा त यति ठुलो रहेछ कर, छुट्टा दिनु।
छुट्टै त छैन, बरु दुई भाग हालिदिनु।
ल ल ल, दुई भाग। ल अब केमा लाने?
झोला छैन?
आहा झोला छैन।
ल हातैमा भए नि हुन्छ।
लौ लौ हातैमा दुई भागको। ल ए आलु आयो आलु आलु,
यति भयो नि पाइयो क्या यो गाईको गौत। अब यति भएपछि त काम दिन्छ नि त सारा तल है। धन्न त्यो जेठाले चाहिँ गाई नबेचेर छ क्या, राम्रो गर क्या त्यसलाई, राम्रो गर। ल का ल ल्याइयो क्या, यति भयो ल्याइयो। अब यहाँ राख्न पर्यो। ल अब सोह्र सराद आउन नि 2-3 महिना बाँकी छ। अब पितृलाई चाहिँ अब के गर्नु, गर्नै पर्यो। अब बाबुबाजेदेखि आएको चलन मान्नै पर्यो। श्राद्ध गर्ने बेला काम लाउँछ। अब 3 महिनासम्म फेरि गाई बेचिदियो भने त पाइन्न, त्यही भएर यसलाई यहाँ ल्याएर राखेको छु। ल गौत, त चाहिँ यहीँ बसिराख, कहीँ पनि नजा है त, कहीँ पनि नजा, त चाहिँ यहीँ बस, म चाहिँ गएँ क्या। ल।
ए आलु आयो आलु आलु, लोकल आलु। होइन कति भयो पैसा? ए आलु आयो आलु आलु, लोकल आलु। ए 10
हो, यति राम्रो मान्छेले आलु बेच्न बसेको।
बेच्नु त परिहाल्यो नि।
ए, कति हो भागको चाहिँ?
आलुको 10 रुपियाँ लोकल आलु।
भाग साग छोड नानी, हेर है, म तिम्रो यो आलु सबै लिइदिन्छु, घुम्न जाउँ मसँग।
के रे? हुन्न हुन्न हुन्न, हुँदै हुन्न। हामी जस्तो सादा सादी केटीहरूलाई फसाउन खोज्ने निस्किहाल्यो हुन्छ, गयो हुन्छ। यो जाबो आलु त बिकिहाल्छ नि, गयो हुन्छ, गयो हुन्छ, निस्किनु निस्किनु।
ए, अब घुम्न नजाने भएपछि यो आलु के लिएर के गर्नु मैले? गएँ।
गयो हुन्छ। कस्ता कस्ता मान्छे आउँछन्, मसँग हिँड्दै जान्छ। ए आलु आयो आलु आलु, ए लोकल आलु,
होइन, आफूले यो फेसबुक चलाउँ भनेको कति सिकिसके हुँदैन। अब बुढालाई सिकाइदियो भनौँ भने पनि पढे लेखा छैनन् बुढाले, अब कसरी सिकाइदिएला नि तिनले मलाई?
के ला हो दिदी?
अब फेसबुक चलाउन सिकौँ भने आफूलाई आउँदैन, सिक्दैछु।
त्यो त पर चेपारी त त्यहाँ बाटो बसिकन त्यहाँ बोरीफोरी ओछ्याइकन त्यहाँ मान्छे कि डाक्थ्यो, आलु आलु राखेका छन्।
होइन, चेपारेले आलु खाइसक्यो भने हो।
नाइ भने।
चेपारेले आलु खान्छ नि, आफ्नो घरको आलु उसिनेर खान्छ, तिमीलाई खान मलाई खाऊ, टन्न आलु छँदैछ।
अब त्यो पर बोरा बोरीफोरी ओछ्याइकन त्यहाँदेखि बसाइ छ। अब क्या गर्न लाग्यो, सबै आलु सच्याउने भई।
अनि तिमीले रिस गर्नुपर्ने आवश्यकै छैन, किन रिस गरेकी छेउ त्यसको?
अब म क्या रिसमा नभने, एक घर मान्छे भन्यो भने त केही बुझ्दा पनि बुझ्दैन, सम्झिँदा पनि सम्झिँदैन, भनेकै मान्दैन भने अब सबै सकाउने भयो आलु।
अब मेरो छोरीले खाएर सिद्धिए सिद्धिन्छ त, खान्छ नि, किन रिस गर्नु पर्यो मेरो छोरीको? खाओस् न, तिमीलाई खान मलाई पनि दिन्छ, जाऊ।
अब सका पनि सका, म त केही भन्दा पनि नै बोल्दा पनि नै जे हेरौँ।
आफूलाई के टेन्सन भएको होला, के टेन्सन सुनाउन आउँछन्, मेरो छोरीले खाएको मलाई नि सुनाउन आउँछन्, कति रिस गरेका हुन् मेरा छोरीको।
ए आलु आयो आलु आलु, ए मौकाको चौका उठाओ, आलु आलु।
फ्याउरे बुढाको घरमा त आलु त धेरै फलेछ है क्या हो। छोरी त बाटोमा बसेर बेचिरहेछ, बुढाबुढी त बजारतिरै गयो होला नि बेच्नलाई। यसपालि आफ्नो आलु लगाएको छैन, अब यसपालि फ्याउरे बुढाको पनि मागेर खानु पर्ला, अर्को साल तिर्नु पर्ला।